So hey guys, welcome back to another video. Is me Subhash Sunar Vlogs. So I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आजको न्यू डे विथ न्यू ब्लगमा चाहिँ हजुरहरू सबलाई welcome छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।
सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
सब्सक्राइब गरेपछि चाहिँ बेल आइकनलाई अलमा राखिदिनु। आजको भिडियो अगाडि बढाउनुभन्दा पहिला हजुरहरूलाई के भन्न चाहन्छु, अहिले चाहिँ म गाउँ आएको छु त नि गाइस। हेर्नु त इस मकै हेर्नु त, अस्ति नै मकै रोप्न आएको थिएँ भने अहिले चाहिँ म गाउँमा मकै गोड्न आएको छु। अनि मकै गोडेर चाहिँ यता घरमासतिर चाहिँ भ्याइसक्यो केटा हो। यतापट्टिको अलिकति बाँकी छ माथि, अनि त्यो दुइटा गरा हो। अनि आज मेला पनि छ। अनि आजको भ्लग के कस्तो हुन्छ हेर्दै जाउँ। अनि हाम्रो चाहिँ यहीँ धारा छ क्या, 12 महिना आउँछ कि यो धारा चाहिँ। यहाँ माथिबाट आउँछ, मूल हो, कहिले पनि सुक्दैन क्या। हेर्नु त। अनि अहिले चाहिँ केटाहरू चाहिँ बाह्र सार्दै चाहिँ तिनी सानो थियो भने चाहिँ अहिले ठुल्ठुलो भइसक्यो। 1 2 3 4 5 6 7 8 9वटा।
Good morning.
अनि सुले जिग्री अनि यता मम्मी। गाइज म चाहिँ यहाँनिर स्ट्यान्डको लागि चाहिँ एउटा हाँगा लिन आएको थिएँ। मैले के देखेँ हेर्ने हो, आमामा अहिलेसम्म रहेछ भनेमा हेर्नु त, अमला कत्रो कत्रो हेर्नु न, ओइच अमला हेर्नु त। गाइज कमेन्ट गर्नु है, चाहियो भने मलाई भन्नु, म लिएर आइदिन्छु। एक एउटा भए पनि बाँडेर खाउँला। अमला खान्छु एउटा दुइटा, अनि त्यसपछि चलिदिन्छु। कत्रो कत्रो हेर्नु न, यो चाहिँ कार्तिकदेखि यति यता कटेपछि चाहिँ यति लभली यति मिठो हुन्छ। अमला चाहिँ कसैले पनि टिपाएर हिँड्छ क्या हाम्रो पाखाको चाहिँ अहिलेसम्म छ कि। हेर्नु न, रुक्नु है म देखाउँछु, मैले पनि टिपेको छु। हेर्नु त, हेर्नुहोस् त, है कस्तो मिठो यार। सो हेर्नुहोस् यो घर मासतिरतिरको अस्ति म यस्तो दामी भइसक्यो, घाम टक्क लाखा। अनि मेरो स्ट्यान्ड हेर्नु त। अनि अब म चाहिँ एक्लै जाँदैछु, केटाहरू चाहिँ आएन, अब टक्क जानुपर्ने हुन्छ। ल घाम लाखा टक्क, म यता छु। अनि मैले आजभोलि त दिनरात पानी परेको भने असोज मासमा जस्तो थियो। सो अहिले चाहिँ बारीमा आइसकेँ म। अनि हाम्रो बारी चाहिँ उहाँ माथिदेखि तल तल ऊ त्यहाँ तलसम्म हो, त्यो ठुलो गरा नि उयो हो, ठ्याक्कै योसम्म हो। अनि यहाँबाट लभलीको छोरी यस्तो लभली भ्यू देखिरहेछ, वारिपारी लभलीको छोरी, चारैतिरको भ्यू बब्बाल देखिरहेको कि आज। आज चाहिँ दामी दिन पर्यो। अनि हिजो दिउँसो चाहिँ म मेला गएको थिएँ, हिजो दिउँसो नि मेरो मेला थियो, अनि आज पनि मेला छ। अनि हामीले चाहिँ उतादेखि चाहिँ माथि माथि खनिसक्यौँ। अनि त्यो माथि र माथि हिजो मेलाबाट आएर खनेको, हिजो चाहिँ मेला चाँडै छुट्टी भएको थियो कि। अनि झारको कुरा गर्नुहुन्छ भने त यस्तो झार छ कि कसम कुरै छोडिदिउँ। अब मेरो स्ट्यान्ड उता छ, स्ट्यान्ड मेरो त्यहाँ राखेर खन्छु अब म। ल केटा अब चाहिँ सुरु गरौँ है त। केटा हो, मैले चाहिँ उतापट्टिको गरा सकाएर पनि यहाँनिर आएर पनि सुरु गरिसकेँ, यति खनिसकेँ। यहाँनिर चाहिँ झार छैन रहेछ, तर पत्कर चाहिँ वाइल छ। अनि अहिले चाहिँ 9 बजिसक्यो केटा हो है। अनि त्यसपछि भ्यू हेर्नुहोस्, आजको वेदर पनि क्लिन छ। हिजोसम्म त डेन्जर थियो भनेको थियो, कहाँसम्म खन्छु अनि निस्किन्छु। खानासाना खानु पऱ्यो, भोक त लागिसक्यो चटक्क। म चाहिँ फोन चार्ज हाल्न लाग्यो किनकि दिउँसो चाहिन्छ नि त। हामी चाहिँ अलिकति खन्छौँ अनि आएर खानासाना खाएर चाहिँ मेला जान्छौँ। म चाहिँ अब मेला जान लाग्यो। सिन पनि बबाल छ आजको। माछाहरू चाहिँ खासै देखाएको छैन धमिलो भएर, घाम चडक्क छ, तर त्यो डाँडामा चाहिँ मिठो हावा चल्छ कि। ल म चलिदिन्छु। आजको स्ट्यान्ड हेर, स्ट्यान्डमा यति लामो छ, यति हल्लिन्छ होला तर don't mind है केटा हो। अहिले चाहिँ म जाँदैछु मेला। अनि गाउँघरतिर चाहिँ स्ट्यान्ड यस्तै हुन्छ। मसँग अलरेडी सेल्फी स्टिक थियो, सेल्फी स्टिकलाई चाहिँ त्यहीँ बाँधेर चाहिँ टक्क गरेको। पारिपट्टितिरको भ्यू हेर, अगाडिको पछाडिको, लभलीको छोरी खतरनाक हो त। म त ढिला भइसक्यो केटा हो, लभली हो लभली। होइन, जेमा जे छ त्यसमै खुसी हुनुपर्छ, त्यसमै एडजस्ट गर्नुपर्छ है केटा हो। सकेसम्म चाहिँ म त्यही भन्न चाहन्छु। ल अहिले चाहिँ चल्दिउँ, सबैजना मेला गइसक्यो होला, अब म पनि वहीँ गएर भेट्छु। गाइजहरू म चाहिँ अहिले चाहिँ मेलामा पनि आइपुगिसकेँ। हिजो चाहिँ उहाँ तल थियो कि, ऊ त्यो ठुलो पाटोमा, अहिले चाहिँ यहाँ माथिमा दोस्कै हो क्या। ए स्ट्यान्ड हेर्नु न मेरो लभलीको छोरी, यो तलको नि होला, त्यहाँ माथिदेखि खन्दै आउनु पर्छ। चल्दिउँ। औडा घाम छ, हिजो त ठिक्क थियो, आज चाहिँ मैले गाँड फट्ने भयो केटा हो, खनेर होइन कि घामले चाहिँ। आजको यस मेलामा चाहिँ पुरुषभन्दा महिला दिदीबहिनी धेरै रहेछ त यार। मकै चाहिँ यही हो, खासै झार रहन्छ, आएर पनि खन्न थालिसकेछ नि त, डेन्जर रहेछ त। गणेश त आएन त, अनि के हो त्यो कुरो, आउँदिन आउँदिन भन्दा थेत। ल केटा हाम्रो चाहिँ यहीँ हो मेला। ल गाइज अहिले चाहिँ हाम्रो चाहिँ खाजा खाने टाइम भइसक्यो, खाजा खानु सुरु भइसक्यो। टक्क पारामा सबजना खाजा खाँदै हुनुहुन्छ। यता खाजा आइसक्यो, यता राखिदिनु भएमा
दाल भात त मिठो हुँदैन।
चाम्रे चाहिँ मिठो हुन्छ, दाल भात त मिठो हुँदैन।
बिहान दाल भात खाएको, दाल भात
हिजो सुको आमाले लाएको चाम्रे पकाउनु पर्छ त।
सोल्टी। ल अब खाजा खान लाग्यो।
म चाम्रे भन्नु
भात थियो रहेछ कि दोस्रो मैले चाहिँ बाँडेर खाएको, सो भातै भए चाहिँ दामी हुन्थ्यो, तर चिउरा भनेर दही कमेन्ट गर
चिल्लो नि नभए हाले सेतो
हो, त्यो
कि कसो हौ।
चाटनी हाले चाम्रे भन्नु
हो
ल सबजना खाँदै हुन्छ।
नि हाले।
ल खाएको म पनि।
सोलमारी टुच्चन बेग्लै
ल
झोलै चिकन खाने झोला
टुच्च बेग्लै हुँदैछ होइन।
एक दुई शब्द जाओस् न त,
अब यस्तै हो, दिनभरि काम गर्दा कुटो कोदालो गर्दा जिउ दुख्छ, सोलमारी टुच्च खाएपछि ठ्याक्क जिउ फेस आउँछ अनि ड्युटी सिद्धिएपछि खाना खाएर गएर सुत्छ।
घर गएर सुत्छ हो, त्यही हो त नि। दिउँसोमा चाहिँ खानुहुन्न तर यो
खालि मासुमै छ ध्यान।
थकै लागेको बेलामा
लिमिटमा खानुपर्छ
लिमिटमा थकै लागेको बेलामा एक दुई मात्र।
हो त, त्यही। अनि कहाँनिर उता उता
खाइहाल्यो के काम
सो अहिले चाहिँ हामीले खाजा साजा पनि खाइसक्यौँ।
मटस मटस भयो बाबु खाएपछि त
उहिले
पानीले भरियो त्यो
त्यो कुकुर चाहिँ मस्त बसिरहेको
डुम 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 भए।
ऊ त त्यस्तो लोभ गरेर ला भनेर दिएन भने
एकदम सन्तोकी रहेछ है।
अब सेती चाहिँ आएर च्याउमै
अनि हाम्रो बाहुन बाजे चाहिँ तल हुनुहुन्छ रुखमा
खिच्दैन नि, देख्छ
देख्छ।
खिच्दैन नि, अरे यताबाट
होइन उही
हाम्रो विद्युत तेह्रको बाहुन बाजे मेन पुरै त्यहाँ रुखमा काभ्रा रुखको हल्लाइरहनु भएको छ बाँदर चाहिँ
अब बोल्दै ऊ
बाबु तरकारी खाने
उयोमा
हल्लिरह नि ऊ केटा।
त्यो बाँडे घोडा चाहिँ हल्लिरहेको छन्। हाम्रो मेन तेह्रको मेन पण्डित बाजे भन्ने उहाँ हो। उहाँ बाँदर जस्तो कहिले रुखमा हिँड्नुहुन्छ, कहिले भेडा उठाउनुहुन्छ, कहिले आते पाते हिँड्नुहुन्छ। उहाँले त रुखमै चल्नु भएको छ हाम्रो पण्डित जस्तो बने।
ल खाजा साजा खाइसक्यो भए भने चाहिँ ल
किद्या बाजे पनि किद्या भिडियो बनाएर बाजे पनि।
ल अब हामी चाहिँ आफ्नो ड्युटीतर्फ लागौँ। खाजा साजा खाइयो। तान दोष तान भने होइन मैले,
लाने।
तान तान
मोबाइल आइफोनै हो कि क्या हो भाइ?
हो। ल सो अब हाम्रो यो गरा बाँकी त्यो तलको यता खोल्सातिर। आज चाहिँ पुरुषभन्दा महिला धेरै हुनुहुन्छ। 1 2 3 4 5 जना, हामी चाहिँ 4 जना। या
दल्ची पनि खान्छ भाउजू, त्यो दल्ची पनि हेरेको खान्छ अहिले यहाँ
हो हो हो। के बोल्दै दोस्त,
केही बोल्दैन, खाजा खाइसक्यो अब हामी।
आज कस्तो महसुस हुँदैछ त अनि मकै गोडेर?
राम्रो रमाइलो।
राम्रो रे, थकै लाखाइन लाउनु करुण अङ्कल
आज भनेको मौसम के भइरहेछ भन्दाखेरि अहिले 2083 सालको नयाँ खेतीको लागि हामीले एकदम राम्रो विकासको लागि झारपात हटाएर मकै फलाएर खाने भन्ने एकदम कृषि व्यवसायमा हामी एकदम एकजुट भएर कुटो कोदालो गरेर अघि बढिरहेछौँ।
गर्नुपर्ने हुन्छ।
त्यो कारणले गर्दा मौसमले फेरि च्यालेन्ज जस्तो भइरहेछ।
हो हो हो।
पानी आयो भने अलिकति कामलाई ढिलो होला जस्तो भइरहेछ।
ल अब हामी ड्युटीतर्फ लागौँ। ल गफ गफ खन खन खनौँ खनौँ। ल त्यो यहाँ त के हो टन्नाइ छ बोडीहरू त। गाइस अघि नै चाहिँ मा यस्तो लभली वेदर थियो, अनि हेर्नु त अहिले त हावाहुरी चलेर के भएको यो हेर्नु त।
भिडियो अन भएको।
अझै बाँकी छ 1 2 3 चारवटा जति सानो सानो, तर खन्दै हुनुहुन्छ त। हेर्नु त वेदर क्लाइमेट चेन्ज, क्लाइमेट तिमीले क्लाइमेट चेन्जवाला ऊ हेरे यो हेरे छैन होला दोस्तले खनिरह। अब हामी चाहिँ सकाएर चाहिँ चलिदिन्छौँ। हेर्नु त यस्तो हावा हुरी चलिरह माका के भयो यस्तो। वैशाखमा पानी पर्छ, असारमा घाम लाग्छ, अब यस्तै हो। के भन्न चाहन्छु यो विषयमा?
मौसम एकदम खतरनाक भइसक्यो।
ल गाइज आज चाहिँ होइन सोल्टीको मेला चाहिँ खतमै भयो। गोड्दा गोड्दै पानी पर्यो।
एक भारी त्यहाँ छ र एक भारी छुन्च्या छ र आमाले पनि एक है।
कमरेड अङ्कल यो वेदरलाई आज के भन्न चाहनुहुन्छ?
कसले आउने थाहा छैन होइन। एक भारी घाँसको थलबारी बिरुवा तलै एक भारी सुन्च्या छ र आमाले एक भारी लिएर गयो। ल ऊ त्यही
कुरो त्यही हो, गाली दिनु त पानीलाई, पानीलाई।
कसलाई होइन, पानीलाई गाली किन दिने? यो मौसमको बेला हो। भगवान् जस्ताले बेला मौसममा हावा र हुरी पानी दिएन हामी उहाँकै भरमा बाँच्ने हो। हावा र पानी बाँच्न सकिन्न, हामी तुरन्त हो होइन।
तर पनि टाइममा आउनु पर्यो।
उहाँलाई गाली हामीले दिनु हुँदैन।
तर पनि
जतिखेर भगवान् इच्छा हो, हामीलाई नि जतिखेर खानु मन लाग्छ त्यतिखेर खान सकिन्छ होटलमा गएर।
जस्तै बोकेलो म घाँस बोक्छु।
त्यो कारणले भगवान् जति इच्छा पऱ्यो त्यतिखेर पानी पारिदिनु भयो।
ओके छ त ल।
भगवान्लाई
एक भारी तल एक भारी मलाई रे।
तर अलि तर कमेन्ट
दुई भाइ छ ए अन्त ए
मात्रै भन्नु भएन।
पहिला पहिला वैशाखमा कहाँ अहिलेसम्म पानी परेको थियो त वैशाखमा, त्यो हो नि त कुरो हो।
दुई भाइ छ अरे, एउटा छुन्चेमा छ अरे, एउटाले छाता हाल्नु भयो आमाले, आमालाई भाइ लानु भएन कुरो नि
के भन्न चाहन्छ दोष?
तिन भारी छ कि दुई भारी?
हो। दुई भाइ थियो, दुई भाइ।
लकडा हाम्रो चाहिँ अब खनेर पनि भ्याइयो, पानी पर्ला जस्तो नि भयो। हेर्नु त यस्तो ड्याङ गुडुङ गुडुङ छँदै। उहाँ पारिपट्टितिर त परि पनि सकेछ। सोल्टी चाहिँ अब घाँस बोकेर जाँदैछ, कसरी बोक्दो रहेछ हेरौँ। लेजेन्ड भारी भन्छ यसलाई। उठ्यो, उठा उठा उठा। लभलीको छोरी त खतरा भारी छ त दोस्त, मकैको भारी। ल त्यही हो। अब आजको पानीले चाहिँ अब यो झार जति सबै उठाउँछ, अमर गरिदिन्छ। त कुहिरो लागेर म चाहिँ भर्खरै मेलाबाट आउँदैछु, कुहिरो लागेर ड्याम डुम छ के। थेत के भएको यो?
क्लाइमेट चेन्ज हो कि केटा यो, अब के अरे बिग्रिसक्यो, अब मौसम बिग्रिसक्यो। अब असारमा घाम लाग्छ, अब वैशाखमा पानी पर्छ, यस्तै हो त नि, के भन्ने, न गाली गर्न मिल्छ न के गर्न मिल्छ। सो त्यही अब म पनि घर पनि आइसकेँ। क्लाइमेट हेर्नुहोस् त, वेदर यस्तो कुहिरो महिना असारमा असार जस्तो भएको कि। सो त्यही हो आजको भ्लग हजुरलाई के कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। So thank you for watching this video. आजलाई फिलहाल यति भन्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। अब भोलि मकै गोर्ने भने त्यस्तै त्यस्तै हुन्छ क्या है, आफ्नो